यो संसद हो कि माछा बजार हो, के भइरहेछ भन्नुहोस् त। तपाईँको खगेन्द्र सुनारजी कतै न कतै उहाँले त त्यहाँ त त्यो पुरा एउटा चाहिँ कुनै साउथ फिल्मको त्यो भिलेनले आफ्नो शैली प्रस्तुत गरे जस्तो संसदमा आइज खेल्छस् भने सिङ्गल सिङ्गल भनेर ललकारे त हौ। के हो यो, के भइरहेछ? हामीले जान्नेलाई छानेकै हौँ त अध्यक्षज्यू।
हजुर धन्यवाद। सबैभन्दा पहिले म के आग्रह गर्न चाहन्छु भने जान्नेलाई छान्ने नै हो, तर यो भन्दा भन्दै कहिलेकाहीँ त्यो भन्दै गर्दाखेरि बालेन शाह जस्ता जनताका हत्यारा, गरिब हत्यारा, सुकुम्बासी हत्यारा, अव्यवस्थित बसोबासी हत्यारा, भूमिहीन हत्यारा जस्ता चाहिँ रगतले जनता, गरिब जनताको रगतले पोतिएका व्यक्तिहरू पनि छान्न पुगिँदो रहेछ। जनताले कहिलेकाहीँ त्यस्तो पनि अनुमोदन गर्दा रहेछन्। तपाईँले भन्दै गर्दा खगेन्द्र सुनारको नाम लिनुभयो, यो तपाईँले मलाई विवादित बनाउन खोज्नुभएको यो मलाई थाहा भएन।
होइन होइन, जे देखेको छौँ तपाईँ नागरिकको एउटा प्रतिनिधि हो नि, तपाईँलाई अहिले तपाईँ संसदमा हुनुहुन्न, तर एउटा पार्टीको केन्द्रीय अध्यक्ष हो नि तपाईँ।
तर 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 म हो होइन, मैले बुझेँ, मैले बुझेँ। खगेन्द्रजी भन्नुभन्दा अगाडि त्यो संसद चाहिँ के हो भन्ने तपाईँले जुन खालको प्रश्न गर्नुभयो, त्यो चाहिँ खेलाउन अथवा के भन्नुभयो, संसद संसदै हो। यो देशको नै देशको गरिमा राख्ने, देशको गरिमा राख्ने, एउटा देशलाई चाहिँ ठिक वेमा राख्ने संसद जनताले अनुमोदन गरेको प्रतिनिधि सभा हो र त्यो प्रतिनिधि सभाबाट चाहिँ फेरि चाहिँ एउटा ठुलो दलको हिसाबले राष्ट्रको प्रमुख अथवा कार्यकारी ठाउँ लिने एउटा पवित्र थल हो।
तर आइज खेल्छ सिङ्गल सिङ्गल भिडाउदिन्छन् त हौ साथीहरू।
तथापि तपाईँले भने जस्तो अहिले संसदमा जुन कुकार्य देखेको छ यो गलत हो। त्यहाँ चुल्ठे मुन्द्रेहरूदेखि लिएर त्यहाँ चाहिँ एउटा चाहिँ सडकमा चाहिँ तपाईँको नाटक मञ्चन गर्ने एउटा चाहिँ नाट्यकार जस्तो गरेर अथवा चाहिँ एउटा चाहिँ गुन्डा शैलीमा चाहिँ एउटा चाहिँ समाजलाई भड्काउने जस्तो संसदमा एउटा प्रतिपक्ष बोल्दै गर्दाखेरि देशको चाहिँ नेतृत्व गरेको पार्टीका संसदहरू त्यसको प्रतिवादमा चाहिँ आफू बसेको कुर्सी माथि चढेर अर्कालाई गोद्न खोजे जस्तो, अर्को संसदलाई चाहिँ धकेल्न खोजे जस्तो, अर्को संसदलाई चाहिँ कुट्न खोजे जस्तो देखियो।
होइन, मर्यादा भन्ने हुँदैन भने।
त्यो चाहिँ गलत छ। तपाईँले भन्नुभयो, तपाईँको जात भाइ भन्नुभयो, त्यो यो जात भाइको कुरा होइन, संसदको कुरा हो, जनताद्वारा अनुमोदित भएका कुराहरू हुन्। त्यही अनुसारले चाहिँ के अरे चाहिँ देशको नेतृत्व गर्नुपर्छ, समाजको नेतृत्व गर्नुपर्छ, राजनीतिक पार्टीको नेतृत्व गर्नुपर्छ। तर त्यो देखिएन, त्यो कार्य चाहिँ गलत छ। यस्ता खालका चाहिँ गलत कार्यहरू चाहिँ संसदमा देखेका छन्। अर्को कुरा चाहिँ प्रधानमन्त्री स्वयं तपाईँले भन्दै गर्दाखेरि प्रधानमन्त्री सहित चारजना गरिब सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको चाहिँ रगतले पोतिएका छन्। अर्थात् चाहिँ जबरजस्त सुकुम्बासीहरूको चाहिँ भोटद्वारा अनुमोदित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, जसले चाहिँ सुकुम्बासीहरूको चाहिँ घर भत्काउन कसैले डोजर लिएर आउँछ भने म छाती थाप्न तयार छु भनेका चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, र त्यसै गरेर चाहिँ बालेन शाहले चाहिँ सुकुम्बासीलाई कुनै पनि चाहिँ बहानामा चाहिँ भत्काइँदैन, यदि कोही भत्काउँछ भने त्यसको प्रतिवाद गर्न म तयार छु र चाहिँ त्यसको व्यवस्थापन लाल पूर्जा सहितको चाहिँ व्यवस्थापन हुनेछ भनेर झापामा सुकुम्बासीहरूमाथि जुन झुक्क्याएर मत माग्नुभयो र त्यसको एक महिना नबित्दै सुकुम्बासीको घरमा डोजर लगाउने अव्यवस्थित बसोबासीहरूको घरमा डोजर लगाउने है, सर्वहारा भूमिहीनहरूको चाहिँ टहरामा डोजर लगाउने जुन आतङ्क मचाउनु भयो, यो चाहिँ एउटा टोले गुन्डाको भन्दा चाहिँ फरक शैली देखिएन। त्यसो भएकाले संसद मात्रै होइन, राष्ट्रको एउटा नेतृत्व गर्ने प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेर बालेन शाहले जुन खालको नियत र उहाँको पार्टीका संसदहरूले चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ भनिन्छ त्यो चाहिँ समाजमा हुन त त्यो मैले चाहिँ दिनु गलत हो, तर एउटा चाहिँ त्यो चुल्ठा मुन्द्रा लाएर अनि तपाईँको चाहिँ केस हेयर कटिङ चाहिँ त्यस्तै खालका चाहिँ अलिक अनि समाजले चाहिँ जसलाई चाहिँ अलिक फटा भनेर चिनिने इङ्गित गर्ने होइन, त्यो हुन त त्यो केस पाल्दै चाहिँ फटा भन्ने र त भन्न सकिन्न, तर व्यक्तिगत कुरा होला,
त्यो उनको व्यक्तिगत कुरा होला, तर सार्वजनिक पद हो नि त त्यो एमपी भने त।
तर सार्वजनिक पदमा रहेर राष्ट्रको एउटा प्रमुख निकायमा रहेर त्यो खालको चाहिँ गेटअप हुनु चाहिँ त्यो समाज र समुदायको लागि पनि चाहिँ दुर्भाग्य हो, बेइज्जतीको कुरा हो। अर्को कुरा के हो त भन्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ देशका चाहिँ सबै युवाहरूको पनि बेइज्जती गर्नुभयो। किनभने
म प्रधानमन्त्री कहाँ आउँछु? मैले तपाईँलाई अलिकति यहाँनिर फरक प्रश्न गर्न चाहेँ। 62-63 को जनआन्दोलनपछि नेपाल कम्युनिस्ट पार्टी वा नेकपा माओवादी चाहिँ त्यतिखेर आफूलाई अजङ्गको शक्तिको रूपमा लिएर आए। त्यतिखेर पनि तपाईँहरू जस्ता अन्य दलहरू चाहिँ कहाँ शिलासाङ्ला खोज्नुपर्ने अवस्था थियो। यतिखेर रवि लामिछानेले नेतृत्व गरिरहेको दल रासोपा चाहिँ अहिले दुई तिहाई नजिकको मतबाट ऊ चाहिँ अगाडि छ। यतिखेर तपाईँहरू जस्ता दलहरूलाई चाहिँ फेरि पनि शिला खोज्नुपर्ने अवस्था छ। तपाईँहरू कता कोमामै हुनुहुन्छ कि सदमामै हुनुहुन्छ कि निन्द्रामै हुनुहुन्छ कि के भयो? त्यो मदले मात्या जस्तै अवस्थामा लडिरहनु भएको छ कि जनता मरिराख्दाखेरि तपाईँहरू सडकमा आउनु पर्थ्यो कि फरक कुराहरू त उठाउनु पर्थ्यो होला? कता हराउनु भयो सर? कुहिरोभित्रको काग जस्तै हो?
होइन, हराउनु भयो भन्दाखेरि तपाईँले कल गर्दाखेरि म हाजिर छु। जनताको दुःख सुखमा हामी संयुक्त नागरिक पार्टी माइतीघर मण्डलादेखि लिएर देशका हरेक ठाउँ गरिबहरूको बिचमा चाहिँ संयुक्त नागरिक पार्टी छ।
होइन, मैले तपाईँलाई प्रतिबिम्बको रूपमा प्रयोग गरेँ।
उनीहरूको आवाससहितको भूमि अधिकारको निम्ति निस्वार्थ रूपमा निरन्तर सङ्घर्षमा छ। दलित पिछडिएका वर्ग समुदायको निरन्तर चाहिँ न्याय र अधिकारको पक्षमा छ। सम्पूर्ण उत्पीडितहरूको अधिकारको पक्षमा सङ्घर्षरत छ कि यो आवाज पनि एउटा सङ्घर्ष हो। तपाईँले प्रश्न गर्दै गर्दाको उत्तर पनि यो एउटा सङ्घर्ष हो भन्ने तपाईँ र आम चाहिँ नागरिकले बुझ्नुपर्छ। र संयुक्त नागरिक पार्टी आज चाहिँ उत्पीडितहरूको न्याय र समानताको निम्ति निरन्तर खबरदारी गरिरहेको छ। र अहिले हामी अलिकति के मानेमा चाहिँ अलिकति चाहिँ ब्यागमा छौँ, सुस्ताएकै होइन, हामीले पर्खर हेरको स्थितिमा छौँ, होइन कोमामा गएको होइन, हामीले पर्खर हेर, किनभने एक महिना
सुस्ताएको, निदाएको, कोमामा गएको, हराइसकेको, पुरा मोमबत्ती बालेर खोज्नु पर्ने अवस्थामा तपाईँहरू।
होइन, अहिले मात्रै त 2 महिना हुँदैछ चाहिँ 2/3 सरकार आएको, जनताले 2/3 लगभग लगभग दुईटा सिट मात्रै होइन, लगभग लगभग 2/3 मत दिएर चाहिँ जनताले अनुमोदन गरेको चाहिँ एउटा पार्टी छ जो राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हो,
त्यसले के गर्छ त होइन? र जनताले जुन अनुमोदन गरेको छ कम्तीमा पनि यसको चाहिँ 100 दिन हेरौँ न त भन्दाखेरि एक महिना 30 दिन नकट्दै गर्दाखेरि यहाँ चाहिँ 70 लाख सुकुम्बासीहरू चाहिँ अहिले चाहिँ आतङ्कित भएका छन्। 70 लाख चाहिँ भूमिहीनहरू आतङ्कित भएका छन्। उनीहरू 4 जना मारिएका छन् भने चाहिँ 70 लाख चाहिँ सुकुम्बासी भूमिहीन अवस्थित बसोबासीहरूको निन्द्रा हराम बनाएको छ होइन। त्यसो भएकाले त्यसको खबरदारी हामी राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जो अहिले चाहिँ एउटा दलको चाहिँ अब भनौँ न सुप्रिमो भने त्योबाट चाहिँ त्यो पार्टीको चाहिँ वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ।
सुप्रिमो।
हामीले त्यो पर्खर हेरेको नीति हामीले थियो, तर अब पर्खर हेर होइन, अब हातमा चाहिँ एउटा चाहिँ सङ्घर्ष बोकेर, मनमा एउटा सङ्घर्ष बोकेर, मन मस्तिष्कमा आम नागरिकको हक अधिकार सुनिश्चित गर्दै देशको विकास र समृद्धिको पक्षमा अब अगाडि बढ्नुपर्ने, अब नेतृत्व लिनुपर्ने त्यो समय आएको छ। त्यसको निम्ति हामी निरन्तर लागेका छौँ। त्यसको निम्ति आम नागरिकलाई पनि हामी सचेत गराउन चाहन्छौँ र खबरदार चाहिँ बालेन सरकार, खबरदार रवि लामिछाने, जनताको मतमाथि चाहिँ अपमान नहोस्, नगरियोस्। जसरी हिजो चाहिँ कुनै एकजना प्रधानमन्त्रीलाई चाहिँ हेलिकप्टरमा चढेर भाग्न पर्ने दिन थियो, त्यो दिन रवि लामिछाने र बालेन्द्र शाहलाई नआओस्। यदि फेरि पनि यो आवाजहरू जनताको मनोभावनाका पीडाहरूलाई फेरि पनि चाहिँ व्यवस्था गरेर चाहिँ एउटा चाहिँ धनाढ्यहरूको चाहिँ एउटा सामन्तहरूको चाहिँ एउटा धनीमनीहरूको चाहिँ कुकुरलाई दिशा गराउनलाई सुकुम्बासीहरूको घर भत्काइन्छ र उनीहरूको अन्यायमाथि चाहिँ रमिता गरेर चाहिँ सिंहदरबारमा चाहिँ भोज लगाइन्छ भने त्यसको खबरदारी हामी गर्छौँ। भोलि चाहिँ त्यो दिन नआओस् कि बालेन्द्र शाह चाहिँ भागे अरे, होइन, देश छोडेर गए अरे
हेलिकप्टर चढेर भागे
भन्ने दिन नआओस् भन्ने मेरो आग्रह पनि छ।
यो तपाईँको चेतावनी हो सरकारलाई।
आम नागरिकको चेतावनी हो।
हर्क साम्पाङले जसरी आफूलाई संसदमा प्रमुख प्रतिपक्षको रूपमा आफूलाई उभ्याइरहेको दृश्य तपाईँ र मैले देख्न सकिन्छ। हिजो पनि सबैभन्दा कडा स्वर कसैको थियो भने संसदमा हर्क साम्पाङको, होइन?
हजुर।
प्रधानमन्त्री बालेन्द्र शाह कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, संसदले कतै न कतै पुराना नजिरहरू हेर्ने चाहिँ संसदमा जसरी सरकारका ती कार्यपत्रहरू प्रस्तुत गर्दा गर्दाखेरि प्रधानमन्त्री त्यहाँ हुनै पर्ने होला भन्ने नजिरहरू पनि होला, तर त्यो नजिरलाई उहाँले लात हान्दै कता मौन बसिदिनु भयो। हर्क साम्पाङको त्यो प्रस्तुति, संसदको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो एकचोटि बताइदिनुहोस् त, एज अ पोलिटिकल राष्ट्रिय नेता तपाईँ।
होइन, हर्क साम्पाङजीले जुन कुरा उठाउनुभयो, उहाँ चाहिँ सम संस्कृति पार्टीका अध्यक्ष पनि हुनुहुन्छ।
हो हो।
उहाँले जुन कुरा जनताको तल ग्रास लेभलका जनताको आवाजलाई बुलन्द गरि नै राख्नु भएको छ र हिजो रवि के अरे चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह त्यो संसदमा चाहिँ संसदहरूले गरेको, प्रतिपक्षले गरेको प्रश्नलाई सुन्ने र त्यसको जवाब दिने धैर्यता नराखेर उनी चाहिँ एउटा कुनामा लुके भन्ने र चाहिँ जुन उहाँले आवाज उठाउनुभयो त्यो आवाज आम जनताको, आम प्रतिपक्ष पार्टीको र राष्ट्रिय स्वतन्त्र पार्टीकै का अधिकांश संसदहरूको पनि त्यो मनसाय चाहिँ देखियो। तर हर्क साम्पाङले जुन खालको आवाज उठाउँदै गर्दाखेरि उहाँले सट्ट उठेर उहाँ नि नहिँडेको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो, मेरो सुझाव हो, होइन। हुन त मान्छेको आफ्ना आफ्ना आचरण हुन्छ, उहाँले त्यति कुरा होइन, उहाँले चाहिँ त्यति कुरा राखेर चाहिँ त्यही संसदमा त्यहीँ चाहिँ बसेर चाहिँ धैर्यता अलिकति राखिदिनु भएको अझ सुनमा सुगन्ध भन्छ, सुनमा सुगन्ध त हुँदैन, सुनमा अझ राम्रो हुन्थ्यो होइन।
हो। तर प्रधानमन्त्री नै नआइसक्यो, जसले चाहिँ कार्यपत्र प्रस्तुत गर्नुपर्ने हो, नीति तथा कार्यक्रम प्रस्तुत गरेर सुन्न पर्ने हो, एमपीहरूको वा पार्लियामेन्ट मेम्बर अफ पार्लियामेन्टका जति पनि सदस्यहरूले गर्ने प्रश्न, पक्ष प्रतिपक्ष होला, त्यहाँनिर चाहिँ विभिन्न दलका जति दलले प्रतिनिधित्व गरे उनीहरूको प्रश्नको उत्तर त प्रधानमन्त्रीले नै दिने होला नि त।
हो,
प्रधानमन्त्री त्यहाँ नभइसकेपछि किन बस्ने, ठिकै गरे भन्ने लाग्दैन तपाईँलाई?
मैले भने कि उहाँले त्यो प्रश्न गर्दै गर्दा सभामुखलाई प्रधानमन्त्री चाहिन्छ होइन, चाहिँ प्रधानमन्त्री बिना यो संसद चाहिँ शून्य भयो भने जस्तो तरिकाले जुन खालको चाहिँ अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति सही छ होइन, त्यो अभिव्यक्ति सही छ। अब एउटा पार्टीको अध्यक्ष हुनुको नाताले उहाँले चाहिँ बाहिर निस्किनु भयो, त्यो पनि उहाँको विचारमा सही होला होइन, कति साथीहरूको विचारमा सही होला, तर मैले हेर्ने नजरिया चाहिँ के हो त भन्दाखेरि नागरिकले हेर्ने नजरिया चाहिँ त्यो कुरा सँगसँगै अलिकति धैर्यता गरेर चाहिँ त्यो कुरालाई चाहिँ सशक्त उठाउनु भएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
बालेन शाह किन आएनछन् तपाईँको दृष्टिकोणमा, तपाईँको नजरमा तपाईँलाई के लाग्यो? बालेन शाह त्यो जनताका प्रतिनिधिहरू होइन, प्रतिनिधि सभाका सदस्यहरूलाई सम्बोधन गर्न किन आएनन्? उनी त प्रधानमन्त्री हुन्, फेरि पनि तपाईँ पनि प्रधानमन्त्री हुन्, मेरा पनि प्रधानमन्त्री हुन्, वा ती भत्काइएका घरका सुकुम्बासीको पनि प्रधानमन्त्री हुन्, दिल्ली बजार कारागारमा थुनिएर रहेका कैदीका पनि प्रधानमन्त्री हुन् कि उनी?
आम नागरिकको चाहिँ अवस्थालाई, आम 70 लाख सुकुम्बासीहरूको भूमिहीनहरूको अवस्थालाई उहाँले जुन आवेगपूर्ण प्रतिशोधपूर्ण उहाँले चाहिँ आतङ्कित पारेर उहाँले सुकुम्बासीहरूमाथि जुन खालको बर्बरतापूर्ण अन्याय गर्नुभयो र त्यसमा चाहिँ प्रतिपक्ष दलले चाहिँ सशक्त आवाज उठाए, त्यो उहाँले सुन्न चाहनुहुन्न र त्यसको जवाब दिन सक्नुहुन्न। दोस्रो कुरा, उहाँले त्यो राजनीति, लामो राजनीति चाहिँ जनताको दुःख सुख र त्यो लामो राजनीति एउटा चाहिँ अनभिज्ञता भएको कारणले पनि कसरी के गर्ने भन्ने अझै अन्यलतामा हुनुहुन्छ होला, अझै सिक्दै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीज्यू,
हजुर, किनभने उहाँले लामो राजनीति अभ्यास पनि गर्नुभएको छैन। दोस्रो कुरा चाहिँ सबै पढेका सबै युवाहरूले सबै तरिकाले चाहिँ राजनीति नै गर्छन् र सबै जानेको छ भन्ने त हुँदैन। त्यसो भएकाले उहाँले पर्ख र हेरको नीति अपनाउनु भएको होला, होइन, मलाई लागेको।
राष्ट्रपतिले सम्बोधन गरिरहनु भएको थियो, उहाँले त्यो कार्यपत्र पढेर सुनाइरहनु भएको थियो वा त्यो नीति तथा कार्यक्रम सुनाइरहनु भएको थियो, जुरुक्क उठेर हिँडिदिनु भयो क्या?
होइन, मैले
कब्जियत भएको हो भनेर प्रश्न गरिरहेका छन् तपाईँ जस्तै वक्ताहरू।
उहाँले आफ्नो बेइज्जती आफूले गर्नुभयो होइन।
बिरामी हो कि भन्ने के भएको हो,
बिमारी त त्यो कल्पनै गर्न सकिँदैन, उहाँ त्यो बिमारी नै होइन, होइन।
के हो त खास, त्यो के हो त खास? त्यो राष्ट्रपतिको, राष्ट्रको प्रमुखको अपमान होइन, त्यो गरिमामय पद, त्यो कुर्सीको अपमान होइन। अपमान गर्न पाइन्छ प्रधानमन्त्रीले?
कहिलेकाहीँ यस्तो हुन्छ,
कार्यकारी प्रमुखले राष्ट्र प्रमुखको अपमान गर्न पाउँछ?
कसैको धैर्यता हुन्न, कोही धेरै कुरा सुन्ने धैर्यता हुन्न, कसै कसै त्यस्तो मानसिक रोगी पनि हुन्छन्, वा त्यो सम्भावना छ कि त्यो चेक जाँच गर्ने हो कि त्यहाँ सदनमा
ए भनेपछि तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहलाई मानसिक रूपमा कतै समस्या हो कि भन्ने तपाईँको तर्क?
हो। किनभने राष्ट्रपति जस्तो एउटा चाहिँ देशको चाहिँ सर्वोच्च निकायको व्यक्तित्व बोल्दै गर्दाखेरि त्यसरी उठेर हिँड्नु कुनै पनि हालतमा हुँदैन, कुनै पनि हालतमा हुँदैन।
कुर्सीमा जोसुकै बसोस्, त्यहाँनिर काले रामे श्यामे हरि जोसुकै भए पनि त्यो कुर्सी त कुर्सी हो नि त, होइन?
चाहे जोसुकै, चाहे होइन, त्यो होइन, त्यो त्यसै नभनौँ। राष्ट्रपतिको पद होइन, राष्ट्रपतिको होइन, सुन्नु सुन्नु,
उहाँहरूको तर्क चाहिँ के छ भने त्यो पद र कुर्सीको हामीलाई सम्मान छ तर व्यक्ति भएन भन्छन् त।
राष्ट्रपतिको त्यसरी हुन्छ। राष्ट्रपति भनेर म देशको राष्ट्रपतिको त्यो पदमा बसिसकेपछि जोसुकै होस्, तर तपाईँले त्यो चाहिँ अरू के के नाम लिनुभयो त्यो नाम पनि लिनु सुहाउँदैन, तपाईँ हामीले सुहाउँदैन र कसैले पनि सुहाउँदैन। राष्ट्रपति राष्ट्रपति हो, देशको प्रमुख हो। त्यसो भए कारणले राष्ट्रपति बोल्दै गर्दाखेरि, राष्ट्रपति सुन्नु, राष्ट्रपति बोल्दै गर्दा होइन, राष्ट्रपति बोल्दै गर्दाखेरि कोही पनि
होइन, उहाँहरूको तर्क के छ भने उहाँहरूको तर्क बाहिर सामाजिक सञ्जाल, सुन्नु, सामाजिक सञ्जालको कुरा मैले गर्दैछु। सामाजिक सञ्जालमा के भन्दैछन् भने त्यो पद र त्यो कुर्सीको गरिमाको हामीलाई सम्मान छ तर व्यक्ति भएन भन्छन् क्या सामाजिक सञ्जालका कुरा।
त्यस्तो होइन, त्यस्तो होइन।
यहाँ फेरि पनि सामाजिक स्टेटसलाई हेरेर यहाँ चाहिँ हामीले देश कता जान्छ भने निर्णय गर्नुपर्ने अवस्था छ यतिखेर।
चाहे जोसुकै होस्, चाहे जोसुकै होस्, व्यक्ति जोसुकै होस्, नै व्यक्ति जोसुकै होस्, राष्ट्रपति राष्ट्रपति नै हुनुहुन्छ, प्रधानमन्त्री प्रधानमन्त्री नै हुनुहुन्छ।
हो हो
त्यो गरिमाको सम्मान गर्नुपर्छ, चाहे जोसुकैले होस्, चाहे नागरिकले होस्, चाहे राष्ट्रका जुनसुकै व्यक्तित्वले होस्, जुनसुकै पद होस्, त्यो पदको सम्मान गर्नुपर्छ। राष्ट्रपति राष्ट्रपति यो देशको सर्वोच्च निकाय हो।
हो,
प्रधानमन्त्रीले राष्ट्रपति बोल्दै गर्दाखेरि कुनै पनि हालतमा त्यो हिँड्नुहुन्न थियो, कि अगाडि नै सम्बोधन गरेर चाहिँ उहाँ नबोलिकन हिँड्नु पर्थ्यो कि बोलिसकिसकेपछि हिँड्नु पर्थ्यो।
उठेर हिँडिसके अब तपाईँ।
त्यसो भए कारणले त्यो अत्यन्तै अपमान भएको छ। यसको क्षतिपूर्ति बालेन शाहले तिर्नुपर्छ एक दिन। हेर्नुहोस्, अहिले जनताले तिराउँछ नि त, जनताले के को लोकप्रियता यही हो होइन?
कसले तिराउँछ, कसले तिराउला? जनता जो लोकप्रियता उहाँको सामाजिक सञ्जालमा फलोवर्स हेर्नु भएको छ, ट्रेन्डिङ हुन्छ, ट्रेन्डिङ। उहाँले एउटा स्टेटस हाल्नुभएको 5 मिनटमा उहाँको मिलियन लाखौँले चाहिँ लाइक गरेर हेरिसकेका हुन्छन्।
ठिक छ, त्यो मिलियन बढ्ने त कसैले चाहिँ बुस्ट गरेर नि हुनसक्छ नि त। त्यो स्टन देखाउनलाई करोडौँ रुपियाँ बुस्ट गरेर नि त्यो भ्युज देखाउन सक्छ। त्यसो भए कारणले यथार्थ के हो भन्ने कुरामा जानुपर्छ होइन। कसैले त्यो चाहिँ के अरे ट्रोल बनाएकै भरमा चाहिँ त्यो यथार्थलाई भुल्नु हुँदैन। त्यसो भए कारणले यथार्थ चाहिँ यो हो, राष्ट्रपति यो देशको प्रमुख निकाय हो, देशको गरिमा सबैले सम्मान गर्नुपर्छ, व्यक्तिको कुरा हुनुहुन्न, कुनै पनि पार्टीको कुरा हुनुहुन्न।
तपाईँ हिजो मुकुमलुङ आन्दोलनकारीहरूसँगै तपाईँ सडकमा भेटिनु भएको थियो क्या?
हिजो मात्रै होइन, म त निरन्तर यहाँको मुकुमलुङ यहाँको विविधता हो, बुझ्नु भएन? यहाँका हिमाल पहाड तराई मधेस यहाँको विविधता हो, देशको विविधता हो। यहाँका विभिन्न धार्मिक इसाई, मुस्लिम, हिन्दू, किराँत, सिख, जैन लगायतका 10वटा धर्मावलम्बीहरू यो देशको विविधता हो।
बुद्धिस्ट छुटाउनु भयो तपाईँले।
बुद्धिस्ट त मैले अगाडि नै भनिसकेँ, यो देशको विविधता हो। 10वटा धर्मावलम्बीहरू यो देशको विविधता हो। लगभग लगभग 127 भन्दा धेरै चाहिँ भाषाभाषीहरू छ, यो देशको विविधता हो। यो देशको विविधतालाई फल्न र फुल्न दिनुपर्छ, त्यसको निम्ति दलमर्दन कामी हो। त्यसो भए कारणले मुकुमलुङ कसैले त्यसको अतिक्रमण गर्छ भने त्यसको विरुद्धमा दलमर्दन कामी मर्न तयार छ। यदि यहाँ यो देशको चाहिँ कुनै पनि गुम्बा भत्किँदै गर्छ भने दलमर्दन कामी मर्न तयार छ।
अस्ति ड्याङ ड्याङ डोजर हान्यो मन्दिरमा, गुम्बामा, चर्चमा ड्याङ कि ड्याङ डोजर हान्यो।
ए बाबा हो, यही नै हामीहरूले भनेको यही नै हो।
खोइ त तपाईँ पनि रवि लामिछाने जस्तै गफ गर्नुभयो क्या?
हो, यहाँनिर मलाई त होइन, गफ गरेको होइन, मलाई त
डोजर तपाईँको घरमा बस्तीमा डोजर हान्न आयो भने चाहिँ मेरो छाती पहिला थाप्छु भन्थे, खोइ।
ए बाबा यहाँ सुन्नु, हो यहाँ सुन्नु, त्यो थाप्ने अघिल्लो दिन त मलाई त लगेर त जेलमा हाल्यो त, म सड्याएँ त, 4 दिनसम्म राखेँ त होइन, थुने त होइन, अघिल्लो दिनै थुने नि, होइन गोद्न त गर्दैन त्यो नगर्नु, जे होस् हिरासतमा राख्यो होइन, नजरबन्द जस्तै गरेर हिरासतमा राख्यो, एउटा अपराधी जस्तै हिरासतमा राख्यो कि त्यो तिनै भत्काउँछ, भत्काउन पाइन्न भनेर म लगायतका 4जना साथीहरूलाई चाहिँ लगेर राख्यो, थुन्यो।
तपाईँलाई थुने प्रहरीले, गोदे गोदे तपाईँलाई? ए थुने थुने, ओके।
त्यसो भए कारणले यो विविधता यो देशको संरक्षण आम नागरिकले गर्नुपर्छ होइन। र यो विविधता जुन हो, यो देशको विविधता यो सुन्दर फुलबारी हो। राष्ट्र मात्रै होइन, अन्तर्राष्ट्रिय जगतकै नेपाल चाहिँ एउटा सुन्दर फुलबारी हो। तर यो फुललाई फुल्न नदिने यस्तै खालका अराजकहरू, यस्तै खालका चाहिँ के भन्ने, यस्तै खालका चाहिँ स्टन्टबाजी गर्ने चाहिँ जनताको शान्ति, जनतालाई शान्तिमा बाँचेको देख्न नसक्ने यस्तै खालका चाहिँ व्यक्तिहरूको कारणले देश यो भएको
तर यो देशमा तपाईँ एउटा यो देशको नेता हो होइन, यो देशमा एउटा व्यापारीले व्यापार गर्न पाउँदैन, त्यो केबल कार बनाएर त्यहीँको नागरिकलाई सट्ट सिधै चाहिँ भगवान्कै चाहिँ पाउमा पुर्याइदिन त राम्रै कुरा होला नि त नि।
त्यहाँभित्रको कस पनि होला नि त, त्यहाँभित्रको कस पनि होला नि त।
कमिसन कच कि कमिसन?
कमिसन मात्रै होइन, कमिसनदेखि लिएर अनेक कच भनेको त्यहाँको चाहिँ त्यो मुकुमलुङको आफ्नो खालको चाहिँ थाथलो, त्यहाँका इतिहासहरू होइन, त्यो एउटा लाँदै गर्दाखेरि त्यहाँ भएका नागरिकले कति सुरक्षित हुन्छन्, त्यहाँ भएका नागरिकले कति शान्ति पाउँछन्, त्यहाँ भएका नागरिकको जीवन के हो र त्यहाँको जुन सौन्दर्यता होइन, भौगोलिक सौन्दर्यता बिग्रिन्छ कि बिग्रिँदैन, यावत कुराहरू छन् नि त। त्यो कच चाहिँ हामीले थाहा पाउने कि नपाउने। त्यसो भएकाले चाहिँ व्यवसाय गर्नेले एक ठाउँमा गर्ने, तर त्यो जुन संरचना हो त्यो संरचनालाई चाहिँ जस्ताको जस्तै राख्ने हो।
यतिखेर हर्क साम्पाङले दार्चुलाको एउटा दुम्लिङ भन्ने ठाउँमा झोलुङ्गे पुल बनाइरहनु भएको छ। उहाँको टिम अहिले पनि त्यहाँ क्रियाशील छ। त्यो चाहिँ सरकारको एक रुपियाँ पनि लगानी भएको छैन, नागरिक स्तरबाट नागरिकले नै त्यहाँ बनाइरहेको छ। त्यहाँ 100 मिटर लामो झोलुङ्गे पुल चाहिँ तुन विस्थापित गरेर बनिरहेको अवस्था छ। यो दृश्यलाई तपाईँले कसरी हेरिरहनु एज अ पोलिटिकल लिडर होइन, तपाईँ एज अ यो देशको प्राइम मिनिस्टर बन्छु भनेर तपाईँ दौडिरहेको एउटा पोलिटिकल लिडर, एउटा पार्टीको प्रेसिडेन्ट, कसरी हेरिरहनु भएको छ त्यो दृश्यलाई?
हर्क साम्पाङजीले जुन दार्चुलामा जुन झोलुङ्गे पुल बनाउनु भएको छ, त्यो पनि श्रम गरेर होइन, श्रमदाताहरूलाई त्यहाँ पुर्याएर र विभिन्न तहबाट उहाँले आर्थिक सङ्कलन गरेर बनाउनु भएको छ। त्यो त राम्रो काम छ, राम्रो काम हो। त्यहाँभित्र
तपाईँ सहभागी बन्नुहुन्न?
होइन म चाहिँ सहभागी भएको छैन, तर राम्रो काम गर्नेको सम्मान गर्नुपर्छ, म त्यो कामको सम्मान गर्न चाहन्छु। यति गर्दा गर्दै चाहिँ हर्क साम्पाङमा एउटा प्रश्न चाहिँ के छ त भन्दाखेरि लगभग होइन होइन मैले
के छ त तपाईँले बताइदिनुहोस् त, अनेस्ट है, अनेस्ट क्वेसन है यो। तपाईँ दलको एउटा नेता भएको कारण विरोधको लागि विरोध होइन कि अनेस्ट क्वेसन, ल भन्नुहोस् त।
मेरो एउटा चाहिँ प्रश्न के हो त भन्दाखेरि लगभग देशको चाहिँ 70 लाख दलित समुदाय छन्। त्यो दलित समुदाय अहिले पनि मान्छेको रूपमा बाँच्न पाएको छैन, बुझ्नु भएन? अहिले पनि मान्छेको रूपमा अपहिले के अरे समान व्यवहार पाएको छैनन्, पशुको भन्दा निच अवस्थामा जीवन जिइरहेका छन्।
कहाँ छ र तपाईँ फेरि तपाईँ त्यो नचाहिने तर्क नदिनुहोस् न।
हावा कुरा नगर्नु, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, कसरी भएको छैन?
कहाँ भइरहेछ त्यो, कहाँ भइरहेछ त्यो? तपाईँ नचाहिने तर्क नदिनुहोस् न तपाईँ।
अनि त्यो नवराज हत्याकाण्डदेखि लिएर के अरे यहाँ के अरे फुर्कोटमा चाहिँ त्यो एकजना चाहिँ विश्वकर्मा श्री कृष्ण विप्र हो, त्यसो भएको कारण
तपाईँहरू क्रियाशील हुनुभयो, त्यो कुरालाई मिडियामा ल्याउनु भयो। त्यस्ता नवराज राई, नवराज तामाङ, नवराज अधिकारी, नवराज पराजुलीहरू कति बनिरहेका हुन्, त्यसको चासो राख्नु भएको छ तपाईँहरूले?
सबैको गर्नुपर्छ हो, नै सबैको चासो राखेका छौँ। तर तिनी दलित समुदाय चाहिँ दलित भएकै कारणले ऊ चाहिँ मारिएका छन्। मारिन एकाध घटना सबै जाति समुदायमा घटेका छन्, त्यसको पनि विरुद्धमा हामी छौँ। तर अधिकांश रूपमा चाहिँ मारिनेहरूमा चाहिँ त्यो प्रेम विवाह होइन, अन्तर्जातीय विवाहमा मारिनेहरू चाहिँ अधिकांश दलितहरू नै छन्। हेर्नु, त्यसो भए कारणले त्यस्ता घटनाहरूलाई नि उहाँले बोल्नु पर्यो भन्ने कुरा हो।
तपाईँहरूले कस्तो समाज बनाउन खोज्नु भएको छ क्या? सुन्नुहोस् न, यो तपाईँले यो प्रेमको कुरा गर्नुभयो, अब मैले तपाईँलाई धेरै उद्वेलित गर्न चाहिनँ क्या, उद्वेलित गर्न चाहिनँ मैले तपाईँलाई, होइन? हर्क साम्पाङले दलितहरूको बारेमा बोलेन, जनजातिको बारेमा बोलेन भन्ने तपाईँहरूको प्रश्न होला, तर हर्क साम्पाङले त सिङ्गो मानव सम्पदाको लागि बोलिरहेछ नि त उनी त। म प्रकृतिवादी हुँ भन्छन्, म संस्कृतिवादी हुँ भन्छन्, म चाहिँ प्रविधिवादी हुँ भन्छन्। अनि त्यो प्रकृति, सुन्नु न, सुन्नु, प्रकृति सुन्नु न, सुन्नु न, मैले यो पार्टीको प्रवक्ता भएर प्रश्न गरे होइन क्या, सुन्नु न, सुन्नु, पार्टीको प्रवक्ता भएर कुरा गरे होइन, तर एज अ हर्क साम्पाङले, हर्क साम्पाङसँग तपाईँहरूको एक्सपेक्टेसन चाहिँ यो दलितहरूलाई कोटा दे भनिदियोस् भन्ने हो,
अब श्रम संस्कृतिकै कुरा गर्नुहुन्छ भने सुन्नु सुन्नु यहाँ सुन्नु, श्रम संस्कृतिकै कुरा गर्नुहुन्छ भने चाहिँ त्यस्तो होइन, अब त्यस्तो होइन, समग्र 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 देशको विविधताको विषयमा बोल्नु पर्यो भन्ने हो।
यो जनजातिहरूलाई चाहिँ जनजाति नै बनाइराख भन्ने हो कि समानताको लागि सङ्घर्ष गर्ने दलमर्दन धर्म अध्यक्षज्यू, दलमर्दनज्यू?
एउटा चाहिँ पार्टीको नेतृत्वले एउटा जाति, एउटा धर्म, एउटा सम्प्रदायको मात्रै कुरा बोल्नुपर्छ भन्ने होइन, समग्र बोल्नुपर्छ। तर सबैभन्दा भिक्टिम चाहिँ के हो त्यसलाई चाहिँ माथि उठाउनुपर्छ क्या फेरि, बुझ्नु भएन? होइन, त्यसो भए कारणले
अहिले तपाईँका भिक्टिमका यो मलाई खोइ भनेर माइतीघर मण्डलामा यत्रो साङ्ली लगाएर उभिने हाम्रा साथी यतिखेर माननीय छन्, उनले त्यहाँ गएर उडी उडी पुरा WWF जस्तो चाहिँ हान्न खोजिरहेछन्। खोइ के भन्ने सर, यहाँ त केही भन्नै सकिएन क्या, कसरी दलित चाहिँ अहिले अन्यायमा छ भन्ने क्या।
होइन, त्यो एउटा व्यक्तिलाई देखाएर 70 लाख दलितमाथि चाहिँ अपमान गर्ने त गर्नु त भएन नि त, उनीहरूमाथि भएको अन्याय त भएन नि त, होइन?
प्रतिनिधि पात्र त हुने त हुने, प्रतिनिधि सभाका तपाईँको प्रतिनिधि होइनन् खगेन्द्र सुनार, दलमर्दन कामीको प्रतिनिधि होइनन् उनी,
त्यसो भएकाले होइन, त्यो रासपाको प्रतिनिधि हो नि उहाँ, कहाँ दलमर्दन कामीको प्रतिनिधि हो?
अनि उनले तपाईँको बारेमा बोल्दैनन् त भने।
देखिहाल्नु हो त बोलेको। 70 लाख सुकुम्बासीहरूमाथि अन्याय हुँदाखेरि कहाँ चाहिँ बोल्नुभयो त? तर सदनमा यो हुनुपर्छ, प्रधानमन्त्री चाहिन्छ भन्दाखेरि कुट्न उठे जस्तो त देखियो नि त खगेन्द्रजीलाई।
सुकुम्बासीको बारेमा डोजर चलाउन आयो भने म छाती थाप्छु भनेर दादा देखाउँथे त उनले त।
त्यो त देखिहाल्नुभयो त, त्यो छाती थापेको त। उहाँ बरु संसदमा चाहिँ सुकुम्बासीको कुरा उठाउँदै गर्दाखेरि तिनी उठाउँदै गर्नेलाई चाहिँ प्रतिवाद गरेको त देखियो अब, होइन? तिनै कुरा पनि भयो।
के भन्नुहुन्छ तपाईँ अब यो नेपाली राजनीतिलाई देखेर अन्तिममा है निष्कर्षमा जाँदा जाँदै?
होइन, मेरो आग्रह के हो भने नेपाली राजनीतिमा अहिले सबैभन्दा अब 2 महिना नै भएको छैन, हुँदैछ भर्खर, होइन?
हो टु अर्ली हुन्छ होला, हामीले यति धेरै यो गर्न पनि, प्रश्न गर्न पनि।
अब मेरो चाहिँ सुझाव यो चाहिँ अहिले 2 महिना मात्रै हुँदैछ, जनताले चाहिँ आफ्नो चाहिँ मत दिएर चाहिँ राष्ट्रमा एउटा 2/3 चाहिँ भारी मत दिएर चाहिँ राजसभालाई देशको एउटा चाहिँ ठुलो पार्टी बनाएको। कम्तीमा नै यो पार्टीको नेतृत्वहरूमा सद्बुद्धि पलाओस् भन्ने मेरो प्रार्थना छ, मेरो कामना छ भनौँ न, होइन? पक्षमा, उत्पीडितहरूको पक्षमा, देशको विकासको पक्षमा, समृद्धिको पक्षमा काम गरून् भन्ने अहमताले होइन क्या, घमण्डले होइन, आवेगले होइन, दुश्मनी साधेर होइन, हैन, विगतमा चाहिँ कसैले के गरेको थियो त्यसलाई चाहिँ आवेगले त्यसको प्रतिरोधमा होइन, प्रतिशोध साध्ने होइन, तर नम्रतामा जे छ यथार्थ त्यसलाई देशको सम्पत्तिको रूपमा चाहिँ देशको विकास र समृद्धिको रूप दिने त्यो एउटा पवित्र भावनाका साथ अगाडि बढोस् भन्ने म चाहन्छु भने प्रतिपक्षमा रहेका संसदहरू, पार्टीहरूलाई पनि जनताको चाहिँ जे हो यथार्थ त्यसलाई चाहिँ उजागर गरेर प्रतिपक्ष के अरे सत्ता पक्षलाई चाहिँ खबरदारी निरन्तर गर्ने र के अरे सरकार पक्षले पनि चाहिँ प्रतिपक्षको कुरालाई सुनेर संयमताका साथ अगाडि बढोस् भन्ने म कामना गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु हो। संवादका लागि हार्दिक धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद।